अब प्रधानमन्त्री कार्यालयले गर्नेछ सरकारी फाइलको ट्र्याकिङ भन्ने अर्को खबर छ। सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न बहानामा फाइल अड्काउने प्रवृत्ति देखिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। यसअघिका सरकारले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अगाडि बढाएका थिए, तर फाइल ट्र्याक गर्ने गरी पूर्ण प्रणाली बनेको थिएन भनेर समाचारमा उल्लेख छ। अब जाउँ सहकारी। सहकारी भन्दा पहिला रवि रवि थियो, अहिले धनराज धनराज भन्नुपर्ने अवस्था छ। मितेरी सहकारी प्रकरण धनराजले तिरेको रकम नै शङ्कास्पद भन्ने शीर्षकको धनराज गुरुङसँग सम्बन्धित समाचार छ। ललितपुरको मानवस्थानमा रहेको मितेरी सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडाबाट आएको पत्रको आधारमा जाहेरी दर्ता गरेर अनुसन्धानलाई अगाडि बढाइएको सीआईबीका प्रवक्ता तथा एसपी हविन्द्र बोगटीले जानकारी दिनुभएको छ। सहकारी रजिस्ट्रार हेटौँडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन साक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जाहेरी आएको थियो। ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आन्तरिक छानबिनले रकम अपचलन देखिएको भन्दै सहकारीले दिएको उजुरीमा धनराजलाई समेत प्रतिवादी बनाउन माग गरिएको थियो। तर रजिस्ट्रार कार्यालयले धनराजको नाम काटेर बाँकी व्यक्तिको नाम सीआईबीमा पठाएको छ। सहकारीका सचिव बोध विक्रम थापाले सीआईबीमा धनराजको नाम उल्लेख गरेर जाहेरी दिएका छन्। जाहेरी दर्ता भइसकेको छैन। सीआईबीका प्रवक्ता बोगटी भन्छन्, सहकारी अपचलनको हकमा सोझै व्यक्तिले दिएको जाहेरी दर्ता हुँदैन, सम्बन्धित सहकारी विभाग तथा कार्यालयबाट आउनुपर्छ, त्यही भएर यो निवेदन दर्ता नभएको हो। यद्यपि सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको अधिकृतहरू बताउँछन्। उनका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा धनराजले सहकारीमा तिरेको रकम शङ्कास्पद रहेको देखिएको छ। धनराजले मितेरी सहकारी बाट ऋण लिएका थिए। त्यसमध्ये 68,26,914 रुपियाँ एकै दिन तिरेको पाइएको छ। 17 वैशाख 2081मा चारवटा चेक मार्फत 14 लाख रुपियाँका दरले 56 लाख र एउटामा भने 12,26,914 रुपियाँ रकम जम्मा भएको देखिएको छ। धनराजको तर्फबाट भने अरू नै व्यक्तिले एनएमबी ब्याङ्कको चेक मार्फत डिपोजिट गरेका थिए। कसको चेक मार्फत रकम डिपोजिट भयो भन्ने सीआईबीले खुलाउन चाहेको छैन। एकै व्यक्तिको ब्याङ्क खाताबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक रकम जम्मा हुनुले शङ्कास्पद देखिएको सीआईबी स्रोत बताउँछ। त्यसपछि 6 जेठ 2081मा धनराजको तर्फबाट 8,89,720 रुपियाँ तिरेको मितेरी खातामा जम्मा भएको देखिएको छ। धनराजले लिएको कर्जा कहिल्यै उनले आफ्नै चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिएको सीआईबी स्रोत बताउँछ। काङ्ग्रेस उपसभापति धनराजले भने सहकारीको ऋण घर बेचेर तिरेको बताउँछन्। अनलाइन खबरसँग कुरा गर्दै धनराजले भन्छन्, मैले जसलाई घर बेचेँ उसले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेका हुन्, किन पटक पटक गरे उनले बुझ्ने कुरो हो भनेर भनेका छन्। अरू थप लामै छ, मैले यति मात्रै पढेँ। अब रवि रवि, त्यसपछि अब धनराज धनराज भन्नुपर्ने अवस्था छ। अनामनगरमा ट्याक्सी धोबी खोलामा खस्यो, यो शीर्षकको समाचार पनि अनलाइन खबरमा बनेको छ। अनामनगर स्थित मध्य भण्डारी कलेज अगाडि एउटा ट्याक्सी धोबी खोलामा खसेको छ। आइतबार चालक मात्रै भएको ट्याक्सी नदीमा खसेको प्रहरी वृत्त सिंहदरबारका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। ट्याक्सीमा चालक मात्रै थिए। उनलाई हनुमान थान नजिकबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। ट्याक्सीको आधा भाग मात्रै डुबेको छ, निकाल्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। लु खस्यो ट्याक्सी उपत्यकामै खस्यो, के भयो यो? हिजो आज खोला देख्न पाएन हाम्बाल ताले बाटो बिर्से क्या हो? खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न मन्त्रीले बनाए समिति। केयुकेएलको लाइन फुटेको छ, समिति बनाएर भत्ता प्रचार जात्रा। सोमबार पनि ब्याङ्किङ प्रणालीबाट 50 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क। पैसै पैसा चाहिँ कहाँ राख्नु भइरहेछ, यता हेर्दा सेयर बेचेर भागा भाग चलिरहेछ कि यस्तो बेला पनि देखिँदो रहेछ, देख्न पाइयो जिन्दगीमा। नेपाल राष्ट्र ब्याङ्कले सोमबार पनि ब्याङ्किङ प्रणालीबाट 50 अर्ब रुपियाँ तान्ने भएको छ। निक्षेप सङ्कलन बोल कबल उपकरण मार्फत सोमबार 21 दिनका लागि 50 अर्ब रुपियाँ तरलता खिच्ने भएको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा निरन्तर तरलता खिचिरहेको छ। आइतबार 1 खर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण बोल कबल गरेको केन्द्रीय ब्याङ्कले सोमबार पनि 50 अर्बको निक्षेप सङ्कलन बोल कबल उपकरण जारी गर्ने भएको छ। ल 3% ब्याज हेर, 6%मा ल्यायो, 3%मा दियो, क्या मजा छ। ओम फट स्वाहा भन्ने हो कि ओम आहा भन्ने हो, बिस्तारै देख्न पाइन्छ। अब जाउँ टप 10 ब्रोकर। यी ब्रोकरको पारा देख्दा पनि कन पारो मात्रै तातेखा लगानीकर्ताको। टप 10 ब्रोकर मध्ये 6को खरिद धेरै, कति गरे किनबेच। यो 2 बजेपछि निद्रा खुल्ने चाहिँ के रहेछ पारा। यो 2 PM चाउचाउ चाहिँ बडो भाइरल भएको छ हिजो आज। आइतबार कुल 10 अर्ब 33 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकममा टप 10 ब्रोकरको हिस्सा 35% छ। टप 10 ब्रोकर कम्पनीको रकममा कुल खरिदभन्दा बिक्री बढी देखिएको छ। यो कम्पनीले कुल 5.59 अर्बको धितपत्र खरिद गर्दा 3.63 अर्बको बिक्री गरेको छ। टप 10 ब्रोकर कम्पनीमध्ये आइतबार 6 को खरिद धेरै देखिएको छ भने 4 को बिक्री धेरै देखिएको छ। अब जाउँ कारोबार। नासा 58 62 को खरिदमा 56 को बिक्री छ। इम्पेरियल 45 चाहिँ हिजो बौलाएर सेल गरेछ, 3000 किनेको यहाँ ल्याएर बेचेको छ। इम्पेरियल 45ले झन्डै 36 करोडको किनेको छ भने झन्डै 54 करोडको बिक्री छ। जिन्दगीमा यत्रो धेरै किन बेचेछ, बङ बङ हानेछ 40-50 रुपियाँ घट्ने गरेर। भिजन 34 हेऱ्यो भने त्यो पनि पारा उस्तै छ, झन्डै 42को खरिदमा 47को बिक्री छ। अनलाइन 49को, 40को खरिदमा 33को बिक्री छ। शनि 42 37को खरिदमा 34को बिक्री छ। सुमेरु 39 हेऱ्यो भने 30को खरिदमा 35को बिक्री छ। आर्यतारा 57 36को खरिदमा 29को बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 26को खरिदमा 26कै बिक्री छ। डाइनामिक 44 हेर्दा 26को खरिदमा 23को बिक्री छ। क्यापिटल म्याक्स 62को टप 10मा परेछ धेरै समयपछि, यो 24को खरिदमा 24 हाराहारीकै बिक्री छ। यो 45 र अर्को एउटा बिक्री बढी भएको कम्पनी चाहिँ कुन छ भन्दा 34। 45 र 34ले हिजो बङ्का बङ्क फाल्दा 2 बजेपछि निन्द्रा खुलेछ। कुन चाहिँ खेलाडीको अर्को खातामा साह्रै भन्ने कुरो सुनिएको छ। के गर्ने, हिसाब मिलाउनु पर्यो, गाह्रो छ जिन्दगीमा। सत्य के हो तल सुनेर बस्नु भएको छ हाम्रो 45को साउजी, उहाँलाई थाहा होला। मैले किन्दै थियो नि भन्छन् फेरि गालो त। ल ब्रान्ड स्टोरीतिर जाउँ। अनलाइन खबरको अर्को खबर, नियमकीय राष्ट्र ब्याङ्क भन्दा 2 दशक अघि जन्मिएको नेपाल ब्याङ्क भनेर नेपाल ब्याङ्कको बारेमा, नेपाल राष्ट्र ब्याङ्क भन्दा 2 दशक अगाडि जन्मिएको नेपाल ब्याङ्कको पछिल्लो प्रगति र लोभलाग्दो तरिकाका विषयमा र पछिल्लो अवस्थाको विषयमा धेरै व्याख्या गरिएको छ। यो पढ्दा खासै खेर जाँदा नेपाल ब्याङ्क हुने साथीहरूलाई त अझ राम्रोसँग पढ्दाखेरि मजै हुन्छ। यो चाहिँ भन्न चाहन्छु, लामो छ, धेरै पढेर साध्य छैन। हेर्नुहोस्, हिजो आज पछिल्लो पटक यिनीहरूले लिएको पोलिसीहरू र यिनीहरूले गरेको ऋण लगानी अवस्थाहरू पनि चित्रण गरिएको छ भन्ने कुरा आयो हेर्नुहोस् जिन्दगीमा। अब जाउँ अर्को खबर, कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने प्रचण्ड सङ्कल्पको अन्तर्य। ल हेर्नुहोस्, जिन्दगीभरि नमर्ने। शनिबार मोरङमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने सङ्कल्प लिएको बताएका छन्। बाँचुन्जेल जनताको सेवा गर्ने र मरेपछि पनि कर्मले सयौं वर्षसम्म बाँचिरहने राजनीतिज्ञ बन्ने सङ्कल्प लिएको बताए। अध्यक्ष पद छोडिन भने हो नि, हामीले बुझ्छौँ नि, तिमीले गर्छौ काम सम्झिने गरेर जिन्दगीमा भन्दै आजलाई अनलाइन खबर चाहिँ यति नै। अब जाउँ बिसशालाका केही सामग्रीतर्फ। बिसशालाको पहिलो सामग्री हेरौँ। प्रभु ब्याङ्कको नयाँ ब्याजदर सार्वजनिक, कुनमा कति पाइन्छ भनेर प्रभु ब्याङ्कले ब्याजदर सार्वजनिक गरेछ। ठ्याक्कै पढ्न मिल्ने डेटा राखिदिए कस्तो राम्रो हुन्थ्यो। ब्याङ्कले असोज महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ 6.1% ब्याजदर निर्धारण गरेको छ। भदौ महिनाका लागि पनि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम ब्याजदर 6.1% नै थियो। के फरक पर्यो? अलिक पढ्न मिल्ने र सर्ट सर्ट डेटाबेसमा टेबलमा दिए कति राम्रो हुन्थ्यो। अब जाउँ एनआइसी एसियाले पनि असोजका लागि घटायो निक्षेपको ब्याजदर भनिएको छ। एनआइसी एसिया ब्याङ्कले असोज महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेको छ, जसअनुसार ब्याङ्कले व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपको ब्याजदर घटाएको छ। ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 7.18% कायम गरेको छ, जुन भदौ महिनाकोमा 7.41 थियो र 7.41बाट 7.18 एनआइसी एसियाको। 2 बजेसम्म बढिरहेको बजार अन्तिम समयमा एकाएक किन घट्छ, स्वाभाविक कि अस्वाभाविक चलखेल भनेर यो भनिएको छ। हिजोको त घटाइ हेर्दाखेरि चाहिँ जहाँ बाहिर भेटो उहीँ हानिएको छ। स्वाभाविक त खोइ के भन्नु, भागा भाग छ। 3000 बिन्दुबाट घट्न थालेको बजारमा पछिल्ला केही दिन सधैँ कारोबार अवधिको अन्तिम समयमा एकाएक बिक्री दबाव सिर्जना हुन्छ। प्राय कारोबार सुरु भएपछि लगातार बढिरहेको बजार अन्तिममा एकाएक घट्न थालेर उच्च अङ्कको गिरावटका साथ बन्द हुने प्रवृत्ति दोहोरिएको देखिन्छ। आज साताको पहिलो कारोबार दिन पनि पहिलो 3 घण्टा बढोत्तरीमा लयमा कुदेको बजार 2 बजेपछि बङ्का बङ झर्न थाल्यो र अन्तमा 51 अङ्कले घटेर बन्द भयो। पछिल्लो पहिलो 3 घण्टामा नदेखिने गिरावटको प्रवृत्ति अन्तिम 1 घण्टा चाहिँ किन देखिरहेको छ? अन्तिम घण्टामा एकाएक बजार प्यानिक सेल आउनु स्वाभाविक कि कुनै गिरोहको चलखेलको नतिजा भन्ने प्रश्न छ। यसलाई चाहिँ सेवनमै उजुरी हाल्नु पर्ला के रहेछ चलखेल पत्ता लगाउनलाई। शेयर बजारमा लामो अनुभव बटुलेका अगुवा लगानीकर्ता केशव कोइरालाको विचारमा अहिलेको घटाइलाई स्वाभाविक नै मान्नुपर्छ। अहिले बजार घट्यो भने कुनै चिन्ता लिनु पर्दैन। बजार जसरी घट्यो भविष्यमा त्यसरी नै बढ्छ। घटेपछि बढ्ने र बढेपछि घट्ने बजारको सुन्दर पक्ष हो। किन्नेले घटाएर किन्न खोज्छ, बेच्नेले बढाएर बेच्न खोज्छ। कसैले यसमा कसैलाई दोष लगाउनु आवश्यक नै छैन, कोइरालाले बिसशालासँग भन्छन्। अझै बाँकी रहेछ किन्न, सबै किनिसकेका रहेनछन्। बजारका जानकार प्रेम ओलीको विचारमा भोलिको करेक्सन पछाडिको मुख्य कारण बजार का जानकार प्रेम ओलीको विचारमा आजभोलिको करेक्सन पछाडिको मुख्य कारण लगानीकर्ताहरूले बिक्रीका लागि दिएको दबाब नै हो। नेप्से 2000 देखि 2200 सम्म हुँदा सेयर किनेकाहरू अझै पनि नाफामै रहेको र अहिलेको बजार घट्दा यस्तै नाफा हुनेको मात्रै घटेको उल्लेख छ। पछिल्लो समय मुख्य रूपमा बजारमा लगानीकर्ताको मनोबल कमजोर हुँदै जाँदा बजार घटेको हो। कुनै कारणवश घटेको मनोबल उक्सिन थालेपछि बजार पुनः लय लिनेछ। अहिले बजारमा भएको स्वाभाविक नाफा बुको यो भनेको नयाँको लागि बजार छिर्ने अवसर पनि हो। बजारका अर्का जानकार मुक्ति अर्यालको विचारमा पनि हालको करेक्सनलाई स्वाभाविक नै मान्नुपर्छ। अस्ति हात दिँदै थिए, यिनलाई स्वाभाविक भएछ फेरि। लगानीकर्ताहरू 2 बजेसम्म बढेर बजार माथि जाला भन्ने आशामा बस्छन्, तर बजार त्यसरी माथि जान नसकेपछि सबैले अत्तालिएर एकैपटक बिक्री दबाब दिँदा बजार खस्न पुग्छ, अर्यालले थप्छन्। तर ब्रोकर हाउसमा भेटिएका लगानीकर्ता मध्ये धेरैले भन्छन् बजार केही खेलाडीहरूले अन्तिम समयमा हाइक्याप कम्पनी चलाएर घटाएको आरोप लगाउने गरेका छन्। यो चाहिँ सत्य छ। हिजो सानीमाई हाइड्रो, एचआरएल, एनटिसी यस्ता ठुल्ठुला र केही ब्याङ्कहरू, ठुल्ठुला कम्पनीहरू बङ बङ एमकेटीमा दिएपछि बजार त अनि कहाँ रहन्छ बाँकी, ठ्याक्कै बढ्न खोजेको बेलामा दिएपछि दनक अनि पारा कहाँ हुन्छ, झन्याम गालामा चड्कन हानेपछि बाहिर जति भागा भाग। बजार घट्दा कारोबार भने बढेको नेप्सेको अबको यात्रा कता प्राविधिक विश्लेषण सहित भनिएको छ। जुन डाउन ट्रेन्ड लाइन टुङ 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 हल्का माथि जान्छ फेरि खस्छ, यही ट्रेन्ड लाइन देखाइएको छ। आरएसआई झन्डै 42 को आसपास रहेछ, त्यो पनि बेरिस डाइभर्जेन्स देखियो। ओम फट्सा ल यस्तो ताल छ हेर्नुहोस्। अब यो पनि के पढौँ, लामै छ, धेरै समाचार छन्, 7:30 भइसक्यो। ग्राउन्ड जिरोतर्फ लागौँ। यो चाहिँ मलाई पढ्न मन लाग्ने हो। लगानीकर्ता टाउकोमा हात राखेर डिस्प्ले बोर्ड अगाडि निहुरीमुन्टी नलाएछन्, अझ कसैले त अनुहार चिनिन्छ कि भनेर मास्क पनि लाउन भ्याएछन्। हेर्नुहोस् गाह्रो छ। यो ग्राउन्ड जिरो अगाडि बढ्छ। लगानीकर्ता भन्छन् असोज महिनाका लागि ब्याजदर अझै घट्दैछ, बजार फेरि बढ्छ भनेर शीर्षक राखिएको छ। भन्न त पाइयो। सधैँको साता जस्तै आज पनि हामीले विभिन्न ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। हिजो आज बजार केही सुस्ताए पनि पछि ब्रोकर हाउसमा लगानीकर्ताको सङ्ख्या पनि क्रमशः घट्दै गइरहेको छ। कुनै बेला थेकी नसक्नु लगानीकर्ताको उपस्थिति हुने ब्रोकर हाउसमा अहिले सामान्य सङ्ख्यामा मात्रै लगानीकर्ता आउन थालेका छन्। आज हामीले पुतली सडक आसपासका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिले हामी सेक्रोड सेक्युरिटिज स्टक ब्रोकर नम्बर 36 मा पुग्यौँ। ब्रोकर हाउसमा फोनका घन्टीहरू बजिरहेका थिए। आज कारोबारको पहिलो सत्रमा बजार करिब 50 अङ्कले बढेको थियो। त्यत्तिकैमा केही लगानीकर्ताहरू निकै उत्साहित हुँदै ब्रोकर हाउसमा पसे। आज त लो कारोबार पनि बढेको छ, बजार पनि बढेको छ। आज ब्याङ्किङ इन्डेक्स बढेर कारोबार 15 अर्ब माथि भएमा बजारले फेरि अपट्रेन्ड लिन्छ, एक लगानीकर्ताले थप्दै थिए। त्यतिकैमा ती लगानीकर्ताको मोबाइलमा फोनको घन्टी प्याट्टै बज्यो। उनले फोनमा साथीलाई भने, लौ आउनुहोस् है साथी, बजार आज बढेको छ। फोनमा कुरा सकिसकेपछि उनले आफू बानेश्वरमा बसोबास गर्ने बताए। पहिले 50वटा घरमा एक घर मात्रै सेयर कारोबार थिए, अहिले 50वटा घरमा झन्डै 45वटा घर सेयर कारोबारी छन्। बाँकी घरलाई पनि मैले सेयरमा ल्याउने कोसिस गर्दैछु। उनले थप्छन्, सेयर बजार त मल्टिब्यागर ठाउँ हो, अर्थात् यहाँ त झोलाभरि पैसै पैसा छ। तपाईँलाई एक झोला पैसा मात्र चाहिएको भए अरू व्यापार गर्नुहोस्, धेरै झोला पैसा चाहिएको भए सेयर कारोबारमा आउनुहोस्। आमै आमै घरै गनेर बसेका छन् त, झोला पनि गने भरेछन्। यस बेलासम्म दिनको 12 बजिसकेको थियो। बजारमा बिस्तारै बिक्री दबाव आउन देखिरहेको थियो। त्यहाँबाट हामी पुतली सडकमा रहेको श्वेता सेक्युरिटिज ब्रोकर नम्बर 25 मा पुग्यौँ। त्यहाँ भने लगानीकर्ताको उपस्थिति राम्रै थियो। लगानीकर्ता आफ्नो धुनमा मस्त थिए। लौ दसैँ खर्च निकाल्नु पर्ला भनेको त बजारले देला जस्तो छैन, एक लगानीकर्ता भन्दै थिए। उनीसँगै बसेका लगानीकर्ताले पनि उनीसँग सहमत हुँदै भन्छन्, असोजको महिना खर्च जुटाउनु पर्ने बेला बजारले देला जस्तो छैन। सधैँका लागि सँगैका लगानीकर्ता ढाडस दिँदै भन्छन्, हताश नहुनुहोस् मित्र, अब असोज महिनामा पनि ब्याजदर घट्दैछ, शेयर बजार त फेरि माथि जान्छ, यो खरिद गर्ने मौका हो। केही समयपछि हामी पुतली सडकमै रहेको प्राइमो सेक्युरिटिज ब्रोकर नम्बर 16 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। त्यहाँ भेटेका लगानीकर्ताले पनि असोज महिनाको लागि ब्याजदर घट्ने दावी गर्दै थिए। ब्याजदर घट्ने क्रम रहेकोले बजार अब धेरै नघट्ने उनीहरूको तर्क थियो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले यो बुलमा एचआइडिसिएल प्रमोटरको सेयरमा राम्रै पैसा बनाएको भन्दै गफ हाँक्नै भ्याए। त्यसपछि हामी नयाँ गन्तव्यको रूपमा प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार निरन्तर घटिरहेको थियो। त्यहाँ भेटेका लगानीकर्ताले 2 बजेपछि बजार घट्नुमा केही शङ्का पनि व्यक्त गरे। ती लगानीकर्ताले भने, मेरो त नेपाल फाइनेन्सको सेयर थियो, बजार घटेपछि त पोर्टफोलियो राम्रै घटेको छ। उनको कुरा सुनेपछि एक लगानीकर्ताले भन्छन्, बेच्न जान्नुपर्छ। के बेच्न? हिजो फाइनेन्स समूहको कमल पोखरीको एक पार्टी प्यालेसमा भोज थियो रे, आफू त जान पाइन, सेयर बेचेर भोज खाइएन, सेयर खाइयो भोज खाइएन। अन्तिममा यो थियो, ल यिनले सेयर बेचेछन् त्यही भएर गएनछन्, नबेचेका मान्छेले गएर भोज खायो भन्ने कुरो आयो।
हकप्रदको अनुमति माग्दै सेवनको पाइपलाइनमा 8 बिमा कम्पनी कुनको कति भनेर भनिएको छ। जीवन बिमातर्फका कम्पनीहरू, निर्जीवन बिमातर्फका कम्पनीहरूको बारेमा चर्चा गरिएको छ। अब सेवनले पनि दिने भएछ, यो कुरा पनि समाचारमा बिस्तारै कतै छ भने पढिहालौँला। हिमालयन ऊर्जाले 14.64 लाख किता अवतरित हकप्रद सेयर बिक्रीमा राख्ने न्यूनतम मूल्य कति भनेर हिमालयन ऊर्जाको यो कुरो आएर छ। न्यूनतम मूल्य त 100 अङ्कित दरको 79 लाख किता सेयरको अनुसार हो। ल, न्यूनतम मूल्य तोकेको रहेनछ, कतै कट्टा पढ्न पाइएन। हिमालयन ऊर्जाको बाँकी रहेको सेयर लिलामीमा आएछ भन्दै अब हामी आजलाई बिचलाई यति नै गर्छौँ र जान्छौँ नेपाली पैसातर्फ। अब जाउँ नेपाली पैसा। हेर भागा भाग मान्छेको भागा भाग, आफू त भागे भए अर्कोलाई लिएर भाग्न खोज्छन्, अनि 2 बजेपछि भागा भाग। अब नेपाली पैसाको पहिलो समाचार छ। संसारको सबैभन्दा मूल्यवान कम्पनी जसका 76% कर्मचारी बने करोडपति, जति काम लगाए पनि कर्मचारीले किन छाड्दैनन् कम्पनी? देश विदेश विश्वमा यस्ता पनि कम्पनीहरू छन्। यो फोर्ब्सले जनाएको डेटा हो। कम्पनीको नाउँ चाहिँ रियालो भनेको एनभिडिया कम्पनीमध्ये एक एनभिडिया कर्पोरेसनका धेरैजसो कर्मचारीहरू करोडपति बनेका छन् भनेर भनिएको छ। यो समाचार सरस्वती यति शीर्षक मात्रै पढे, धेरै अगाडि भित्र गइन। ब्याङ्कहरूको कर्मचारी खर्च वार्षिक 56 अर्ब, एक वर्षमा 17% बढ्यो। कुन ब्याङ्कको कति रकम छुट्याएका छन् कर्मचारी खर्चमा भनेर भनिएको छ। स्टाफ एक्सपेन्सेस 80-81 एमाउन्ट 10 लाखमा दिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले गत वर्ष असार र यो वर्ष असारको डेटामा 17%ले बढी छुट्याएछ। प्रभु ब्याङ्कले 27% छुट्याएछ। कुमारी ब्याङ्कले 73%ले बढाएको रहेछ। हेर्नुहोस्, एनआइसिएसिया ब्याङ्कको घटेछ -8.60। लक्ष्मी सनराइज ब्याङ्कको 155%ले बढेछ। ग्लोबल आइएमको 25%ले बढेछ। अघिल्लो वर्षभन्दा यो वर्षको कर्मचारी एक्सपेन्सेस हो यो डेटा। अब नबिल ब्याङ्कले 5%ले मात्रै बढाएको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष। नेपाल ब्याङ्कले 1.28ले, कृषि विकास ब्याङ्कले झन्डै 10%ले, नेपाल इन्भेस्टमेन्ट मेगा माइनसमा छ 2.28 माइनस हो। हिमालय ब्याङ्कको 51%ले बढेछ। सिद्धार्थ ब्याङ्कको 4.5%ले बढेछ। एनएमबी ब्याङ्कको 4.5%ले बढेछ। माछापुच्छ्रे ब्याङ्कको 2%ले बढेछ। एभरेस्ट ब्याङ्कको 5%ले बढेछ। सिटिजन ब्याङ्कको 4%ले, नेपाल एसबिआईको 4.5%ले, प्राइम कमर्सियल ब्याङ्कको 10%ले, सानिमा ब्याङ्कको 10.5%ले बढाएछ। लु बधाई छ। इस्टान चार्टरको झन्डै 7.5%ले बढाएको रहेछ। कुल 16.90 भनेर एग्रिगेटमा यो अघिल्लो वर्षभन्दा यो वर्ष कर्मचारी खर्चमा झन्डै 17%ले बढोत्तरी आएको रहेछ। यो खबर नेपाली पैसामा दियो, मैले डेटा मात्रै पढेर सकेँ। वित्तीय प्रणालीको 2 खर्ब 76 अर्ब राष्ट्र ब्याङ्कमा थुप्रियो। सोमबार थप 50 अर्ब तान्दै तानेको तानै छ पैसा। पैसा कति हौ, सोमबार पनि 50 अर्ब खिच्ने भनिएको छ। राष्ट्र ब्याङ्कले यो एसएलएफबाट तानेको कुरो आयो। ब्याङ्कमा जति पैसा ताने पैसा पैसा छ। सिडिबी हाइड्रो पावरको लगानीकर्ताले बोनसमा लाग्ने कर बापतको रकम तिर्नुपर्ने, हिजो अब त्यति पैसा तिर्नलाई हिजो बजार स्वर्लाकै हिजो 70 बनाएछ सिडिबी। अब कर चाहिँ कम्पनीले तिर्दिने भएछ भन्ने समाचार हो। हिजो सामाजिक सञ्जालमा बडो रमाइलो थियो। सूचीकृत कम्पनीलाई असोज मसान्तसम्म नवीकरण शुल्क बुझाउन नेप्सेको निर्देशन भनेर जुन जुन सूचीकृत कम्पनीहरू जुन असोज मसान्तभित्र पैसो तिर, यो कुरो नेपाली पैसामै छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा सिआइबीको अनुसन्धान सुरु, अघि पनि पढियो, यो नेपाली पैसामा रहेछ। यसपछि हामी अर्कोतिर लाग्छौँ। शेयर बजारमा करेक्सनकै निरन्तरता, किन बढ्न सकेन बजार? यो 2 बजेपछि नेप्से बन्दहरू भने घट्दैन। हेर्नुहोस्, बिहिबार आकर्षक ढङ्गले बढेको बजार आइतबार फेरि घट्यो। यस दिन नेप्से सूचक 50.73 बिन्दुले घटेर 2637.39 अङ्कमा आएको छ। सूचक घटे पनि कारोबार रकममा भने बढोत्तरी देखिएको छ। 10 अर्ब 33 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। सबै समूहका सूचकहरू घटेका छन्। करिब एक महिना यता बजार घट्दो क्रममा रहेको छ। एक क्रमलाई गत बिहिबार नेप्सेले तोडेको थियो। त्यस दिन सूचक फराकिलो अङ्कले बढेकोले अब बजारको करेक्सन सकिएको कतिपयले अनुमान गरेका थिए, तर उक्त अनुमान विपरीत सूचक आइतबार पुनः घटेको छ। बजारमा आएको बिक्री चापलाई धान्न सक्ने संस्थागत र ठूला लगानीकर्ताहरू अझै पनि पर्खर हेरेकै अवस्थामा बस्दा नेप्सेले गति लिन नसकेको अनुमान गरिएको छ। यद्यपि बिहिबार फराकिलो अङ्कले बढेको अल्पकालीन कारोबारी हाबी भएको देखिएको छ। यसअघि 3000सम्म पुगेको नेप्से छोटो समयमै घटेर 2600 बिन्दु आसपासमा झरेको थियो। सूचकसँगै कारोबार रकम पनि सुस्त भइरहेको छ। यद्यपि पछिल्ला दिनहरूमा कारोबार रकमले केही सुधारको सङ्केत देखिएको छ। पछिल्ला दिनहरूमा बजार खुलेको पहिलो प्रहरमा नेप्से बढ्ने अनि अन्तिमतिर पुगेपछि घट्ने गरेको देखिएको छ। आइतबार पनि यही प्रवृत्तिले निरन्तरता पाएको छ। बजार खुलेपछि पहिलो सत्रमा नेप्से राम्रो बढोत्तरी देखिन्छ, तर करिब 2 बजेतिर नेप्से घट्न थालेको छ। केही समय यता अन्तिम प्रहरमा सेलिङ प्रेसर बढी देखिरहेको छ। यसअघि नाफा बुक गरेका र बाहिरिएकाहरू अझै बजारमा बलियो उपस्थिति हुन बाँकी रहेकोले आइतबारको बजारले त्यसको सङ्केत गरेको छ। विशेष गरी ठुला र संस्थागत लगानीकर्ताहरू सेयर किन्न नथाल्दासम्म बजारले गति लिन गाह्रो हुन्छ। बजारमा आउने सेलिङ प्रेसरलाई संस्थागत लगानीकर्ताले मात्र धान्न सक्छन्। साना व्यक्ति लगानीकर्ताको खरिदले मात्र बजारलाई माथि लैजान नसक्ने अनुभवीहरू बताउँछन्। अहिले बजार करेक्सनकै चरणमा रहे पनि समग्रमा भने नेप्से बुल रनमै रहेको विश्वास गरिएको छ। बुल रनमा रहेको बजार घट्ने मात्रा कम र बढ्ने प्रवृत्ति बढी हुने गर्छ। त्यही बेला बजार बढ्नका लागि आधारभूत पक्षहरू भने राम्रो सपोर्ट देखिएको छ। मुख्य गरी ब्याजदर सस्तो छ, ब्याङ्किङ प्रणालीमा तरलता अधिक रहेको छ, सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ, केन्द्रीय ब्याङ्कले शेयर बजार सुधारका लागि सहयोग पुग्ने नीतिगत सुधारहरू गरिरहेको छ, ब्रोकरहरूको सङ्ख्या बढिरहेको छ भने यससँगै नयाँ लगानीकर्ताहरू पनि थपिन थालेको तथ्याङ्कले देखाएको छ। यी कारणले शेयर बजार करेक्सनपछि सकारात्मक लय समाउने अनुमान गरिएको छ। यो अनुमान गरेर 2 बजेपछि बेच्ने मान्छेलाई चाहिँ यो कुरा सुनाइदिनु पर्ने, के गर्नु, सुन्दैनन्, हिसाब मिलाउन हो भन्छन्, गाह्रो छ। अनि आफ्नै एकाउन्टको बाई अर्डर राख्छन्, आफ्नै एकाउन्टबाट बङ्ग हान्छन्, लु भन्छन्, नेप्से घट्यो सकियो। हिजो देखियो मजाले त्यही तरिका। दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा राजीनामा दिने घोषणा गरिएको कुरो यो पनि नेपाली पैसाले बनाएको रहेछ समाचार। हेर्नुहोस्, हिजो इन्डियन टेलिभिजनहरूतिर बडो चर्चा थियो। नारायणी नदी पारीको सुस्तामा पुग्यो राष्ट्रिय प्रसारण लाइनको बिजुली, विद्युत नपुगेका घर खोज्दै प्राधिकरण। ल हेर्नुहोस् है, यस्तो प्रगति नै भएको छ देशमा। सुस्तामा पनि नेपालको प्रसारण पुगेछ। अब बिजुली नपुगेका घर कहाँ छन् भनेर खोज्दै रहेछन् कुलमानले भन्ने कुरा आयो। यो भन्दै आजलाई नेपाली पैसा यति नै। अब सेतो पार्टीको एउटा शेयर बजार सम्बन्धी नै खबर छ। शेयर बजार किन उच्च अङ्कले घटबढ भइरहेको छ भनेर दुईजना व्यक्ति, एकजना त सुभाष चन्द्र ढुङ्गाना हो, अर्को व्यक्तिको नाम चाहिँ फ्याट्ट अनुहार हेरेर आएन। अब अगाडि बढ्छ समाचार। नेप्सेमा केही दिन अघि हेड एन्ड सोल्डर आकृति बनेसँगै बजार घट्ने क्रम देखिने अनुमान बढ्न थाल्यो। तर गत बिहिबार बजार एकाएक 78 अङ्कले बढेपछि धेरैले बजारमा हेड एन्ड सोल्डर आकृतिको प्रभाव नदेखिनेमा विश्वस्त हुन थाले। यो प्रवृत्तिले मात्रै सधैँ सही सङ्केत गर्न नसक्ने भएकोले पनि लगानीकर्ताहरू आश्वस्त हुन थालेका थिए। तर आइतबार नै बजार 50 अङ्कले ओह्रालो लाग्यो। अब त्यसपछि बजार फेरि पनि घट्ने क्रममै जाने हो कि भन्ने चिन्ता लगानीकर्ताहरूमा देखिएको छ। अहिलेको बजारको अवस्था के हो भनेर हामीले बजारका विशेषज्ञ र ब्रोकरहरूलाई सोधेका छौँ। बजारमा कन्फिडेन्स देखिन सकिरहेको छैन। नरेन्द्र सिजापति, अध्यक्ष, कालिका सेक्युरिटिज। अहिले बजारमा लगानीकर्ताको आत्मविश्वास देखिएको छैन। केही दिन अघिदेखि राजनीतिक वृत्तमा पनि आरोप प्रत्यारोप चलिरहेको छ। त्यसैले पनि लगानीकर्ताको मनोविज्ञान खस्किएको छ। विशेष गरी व्यवसायी, व्यापारी जस्ता यस्ता घटनाबाट बढी संवेदनशील देखिएका छन्। सामान्य मानिसहरूले अहिले किनेको सेयर होल्ड नै गरिरहेका छन्। अहिले बेच्ने काम दैनिक कारोबार गर्ने ट्रेडर्सले उधारोमा सेयर किन्नेहरूका र प्राविधिक विश्लेषणलाई पछ्याउनेहरूले गरिरहेका छन्। दसैँको खर्चको जोहो गर्नेहरूलाई पनि यही सेयर बिक्री गरिरहेका छन्। संस्थागत लगानीकर्ताहरूले सेयर किन्ने र होल्ड गर्ने गरिरहेका छन्, तर उनीहरू पनि आक्रामक रूपमा सेयर किनिरहेका छैनन्। बजार करेक्सनकै मुडमा छ भनेर सुभाष चन्द्र ढुङ्गाना सेयर विश्लेषक भन्नुहुन्छ। बजारले केही समय अघिदेखि देखिएको करेक्सनलाई नै नेतृत्व दिइरहेको देखिन्छ। नेप्से अहिले 2600 देखि 2630मै प्रतिक्रिया जनाइरहेको छ। अहिले पनि बजारमा कारोबार रकम घटेको छैन। दैनिक 10 देखि 15 अर्बको कारोबार भइरहेकोमा बुलिस नै प्रवृत्तिलाई कायम राखिरहेको छ। अहिले बजारमा तरलता उच्च छ, ब्याजदर कम छ। असोजको लागि पनि ब्याङ्कले ब्याजदर बढाएनन् वा घटाए भने यसको प्रभाव बजारमा पर्न सक्छ। ब्याजदरमा 1-2 महिनामै धेरै परिवर्तन हुने होइन, तर यसको प्रवृत्ति हेरेर लगानीकर्ताले निर्णय लिने गर्छन्। अर्को वर्षको लागि 6 महिना अघिदेखि नै ठुला लगानीकर्ताले सेयर किन्ने गर्छन्। यसले ब्याजदरको प्रवृत्ति, कम्पनीको वित्तीय अवस्था, भइरहेको सुधार लगायतले निर्णयलाई प्रभावित पार्छ। सामान्यतया यसअघि नै बजार भदौसम्म बढ्ने र असोज कार्तिकमा साइडवेज निश्चित अङ्कबीच उतार चढाव हुनेमा जाने देखिएको छ। अहिले पनि दसैँ तिहारसम्म यस्तै हुन सक्छ। 2760को बिन्दु माथि केही दिन अडिन सकेमा भने बजारले बुलिस प्रवृत्ति समात्न सक्छ, नत्र थप केही घट्न सक्ने देखिन्छ भनेर सुभाष चन्द्र ढुङ्गाना र कालिका सेक्युरिटिजका अध्यक्ष नरेन्द्र सिजापति हुनुहुँदैछ। उहाँ दुईजनाको भनाइ यो शेयर बजारमा किन उच्च अङ्कले घटबढ भइरहेको छ भन्ने शीर्षकमा लेखिएको थियो। उत्पादनमूलक क्षेत्रमा प्राथमिकता दिन घर जग्गा व्यवसायलाई प्रधानमन्त्रीको आग्रह भनेर अब उत्पादनमूलक क्षेत्रतिर लगानी गर तिमीहरूले पनि भन्ने कुरो आएछ घर जग्गा व्यवसायलाई। क्यानाडालाई आज उसैको मैदानमा चुनौती दिँदै नेपाल भन्ने यो रातो पार्टीमा खबर हो, क्रिकेटको कुरो। क्यानाडालाई आज नेपाल र क्यानाडा बिचको म्याच रहेछ। मेटमणिले बुझाए स्पष्टीकरण भने बोल्दा जिब्रो चिप्लियो, क्षमा चाहन्छु। ल जिन्दगीमा कम्युनिस्ट भएर क्षमा माग्ने यी पनि थपिए एकजना। यो रातो पार्टीको खबर हो। अब अभियानमा एउटा मात्रै समाचार तयार पारेको छु। एभरेस्ट ब्याङ्कले दसैँ अघि साधारण सभा गर्दै 15.53% लाभांश पारित हुने भनिएको छ।
बुक क्लोज गर्ने असोज 20 गते तेस्रो साधारण सभा बोलाएको छ भनेको बुक क्लोज चाहिँ कहिले गर्दैछ भने असोज 8 गते रहेछ। ल असोज 8 गतेसम्म सेयर खाता राखियो भने 15.5% हाराहारी बोनस सेयर र नगद लाभांश पाउन सफल भइन्छ। यो अभियानको खबर हो। एक वर्षमा 1545 जनालाई भ्रष्टाचार मुद्दा लगाइएको छ भनेर यो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष प्रेम राई भनेर फोटोसहित राखिएको छ। यी पेटा पेटा थम्चेकले नै हैरान पार्न लाग्यो। धितोपत्र बोर्डको काम तजबिजमा हुनु हुँदैन भनेर हिजो भनिएको रहेछ। 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी धितोपत्र बोर्ड जिम्मेवार हुनुपर्छ भनेर कहिले लेखा समिति, कहिले अर्को के दुईटा समिति छन्, दुईटा समिति लडालड चलिरहेछ, अर्थ समिति र लेखा समिति। अर्थ समितिको बैठक हिजो चलेको रहेछ। सांसदहरू हिजो धितोपत्र बोर्डका विषयमा छलफल गरेछन्। यो कारोबार दैनिकमा खबर छ, मैले शीर्षक मात्रै पढेँ। म्याग्दीबाट 28,000 मेट्रिक टन आलु निर्यात भएको रहेछ। लु मुस्ताङे आलु भनेर खाने आलु त 28,000 मेट्रिक टन निर्यात भएछ। यो पनि खुसीकै खबर हो, यो पर्वतबाट सम्प्रेषित समाचार हो। अब हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको खबर आजको पहिलो खबर चाहिँ छ भने प्रधानमन्त्री केपी ओली समक्ष स्थानीय तहको उपनिर्वाचनको मिति तोक्न सरकारलाई परामर्श दिन पुगेका निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारी भनियो। स्थानीय तहमा 39 पद रिक्त, 16 मङ्सिरमा उपनिर्वाचन, ल मङ्सिर 16 गते उपनिर्वाचन हुने भएछ। यो कुरो नयाँ पत्रिकामा लेखिएको छ। यसपछि अर्थ मन्त्रालयका स्वीकृतिको विषयमा आइजिपीको उमेर अवधि 2 वर्ष थप भनिएको छ। शीर्षक हो प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने अर्थ मन्त्रालयको स्वीकृति, आइजिपीको उमेर थप 2 वर्ष थप, मास्टर्स इन पुलिस साइन्स अध्ययन नगरे डिआइजी भन्दा माथिल्लो पदमा बढुवा हुन नसक्ने। यो खबर फ्रन्ट स्टोरीको रूपमा नयाँ पत्रिकामा छ। कति थम्चे खाने होला, काम काज केही छैन, बरु बोलेर लेखे हुन्थ्यो नि हौ जिन्दगीमा। यसपछि हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब कान्तिपुरतिर लाग्दा के छ कान्तिपुर 2 पेजमा पुरै ग्लोबल आइएम ब्याङ्कका विज्ञापन छन्। ग्लोबल आइएम ब्याङ्क नेपालको सर्वश्रेष्ठ ब्याङ्कको रूपमा भनेर त्यो अस्ति एवार्ड पाएको थियो, त्यही एवार्डलाई फोटोसहित 2 पेज खर्लप्पै खायो। अब जाउँ पहिलो पेज मानिने तेस्रो पेजमा असोज 10 गतेदेखि मेलम्चीको पानी भनिएको छ। ल मेलम्चीको पानी आउने भएछ। अब जनताहरू काकाकुल काठमाडौँमा अलिअलि सास फेर्ने भए। सहकारी ठगीमा लामिछाने समेतलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार, जीवी रवि र छविको हस्ताक्षरमा संयुक्त खाता सञ्चालन भएको पुष्टि। र यति भयो भने बहुमान गए, तिनटैको सिग्नेचर चल्ने खाता रहेछ भने चाहिँ ऐ ऐ पनि भन्न पाइन्न भन्ने कुरो आयो। कान्तिपुरको बक्स न्युज बनाएको छ पहिलो पृष्ठमा। सामाजिक दलन सामना गरेर राष्ट्र ब्याङ्क उपनिर्देशक भनेर भनिएको छ। यो राष्ट्र लोकसेवा भन्ने शीर्षकमा राष्ट्र ब्याङ्कका उपनिर्देशक 4 जना फोटो छ भने 212 13 जना उपनिर्देशक छन्, जसमा 4 जना दलित समुदायबाट छन्। ब्याङ्कको 68 वर्ष इतिहासमा दलित समुदायबाट प्रतिनिधित्व गरेको सबैभन्दा माथिल्लो पद नै उपनिर्देशक हो भनेर 4 जना दलित समुदायबाट सायद प्रतिनिधित्व गर्ने हुनुहुन्छ होला। उहाँहरूको विषयमा पुरै कान्तिपुरले भित्रपृष्ठ दियो। एकैपटक 40 सहसचिवको सरुवा भएको रहेछ। 132 उपसचिव भर्ना गर्दै लुम्बिनी सरकार भन्ने समाचार पनि कान्तिपुरमा देखिएको छ। एक वर्षमा 1500 विरुद्ध भ्रष्टाचार मुद्दा, 8.5 अर्ब बिगो दाबी, यो हिजो बुझाएको प्रतिवेदनमा उल्लेख भएको कुरा हो। सहकारी ठगीमा श्रीमतीलाई साझेदार बनाउने प्रवृत्ति, यो चाहिँ सम्पादकीय हो कान्तिपुरको। आकर्षक नियुक्तिको छद्म युद्ध भनिएको चाहिँ अच्युत वाग्ले, यिनले पनि आदि बुझे हुन्छन् तै पनि लेख्न छोड्दैनन्। नेताहरूले आश देखाउने कि त्रास, यो कुरो चाहिँ बडो शीर्षक चाहिँ ठिक छ। तिनै नेताको फोटोसहित सम्पादकलाई चिठीमा उल्लेख गरियो। सुधार्नुपर्ने पहिले राजनीतिक डिस्कोर्स हो भनेर प्रकाश भण्डारी र सीपी अर्यालको लेख छ। जल पुनर्भरणमा महिला तथा आदिवासी जनजाति भन्ने विषयमा सीता राणाको लेख पनि छ। पत्रकार शर्माले ल्याए नेपाल चीन मामिला सम्बन्धी 2 पुस्तक भनेर यो पनि भनियो सुधीर शर्माको कुरो। सुदूरपश्चिमले ल्याउने भयो एकै वर्षमा दुईटा बजेट, नौटङ्कीको पनि पराकाष्ठ छ हेर्नुहोस् यो सुदूरपश्चिमतिर। सुस्ता पुग्यो प्रसारण लाइनको बिजुली भनिएको छ, यो अघि पनि पढियो, कान्तिपुरमा पनि रहेछ। बन्दरगाहमा कुहिएका वस्तु व्यवस्थापनमै 55 लाख खर्च लाग्ने भनिएको छ। ल हेर्नुहोस् यो वीरगञ्ज स्थित सिरसैया सुक्खा बन्दरगाहको कुरो हो। कुहिएका वस्तु फाल्नु पनि पैसा चाहियो, 55 लाख रुपियाँ खर्च। एमजी मोटर्सको स्मार्ट एसयुभी विन्डसर भनिएको चाहिँ नयाँ गाडी लन्च भएको छ इन्डियामा, नेपालमा पनि आउने भएछ, यो कुरो कान्तिपुरमा लेखियो। यसपछि खेलकुदमा एपिएफ शीर्ष स्थानमा भनियो फुटबलको कुरो छ भने अब विज्ञापनले बाँकी भरियो। League 2 ICC men's world cup होला CWC league 2 भनेपछि नेपाल र क्यानाडाको आजको म्याचको लागि Nepal versus Canada live match analysis started 6:30 PM बेलुका रहेछ। ल, केएमजी यो कान्तिपुरले प्रसारण गर्ने जस्तो देखिन्छ हेर्दाखेरि। भन्दै हामी बिच पार्टीतिर लागौँ। सिइडिबी हाइड्रो पावरको यो हदसम्मको लापरवाही आलोचनापछि सच्याए सूचना। सामाजिक सञ्जालमा गाली गरेपछि मैले भनेपछि हो नि भनेर हिजो एकजना विज्ञले लेख्दै हुनुहुन्थ्यो। धितोपत्र बोर्ड र नेप्सेमाथि प्रश्नै प्रश्न, 60 लाख लगानीकर्ताको जिम्मा कसले लिने? हिजो अर्थ समितिमा भएको कुराकानी जस्तो लाग्छ मलाई यो। सांसदहरूको फोटोसहित बडो चर्चा भएर छ, उता चर्चा यता पड्का, 2 बजेपछि पड्का चलो। घट्दो अवस्थामा बजार लगानीकर्तालाई कारोबारको साथ, यो शीर्षकमा पनि समाचार छ। बजार lower low lower low lower low, 2 बजेपछि 1 बजेपछि खसेको खसै खसेको खसै। साना डिजिटल कारोबार निशुल्क गर्ने तयारीमा ओली सरकार भनेर हिजो सामाजिक सञ्जालमा लेखेका थिए। अब म राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गर्छु, मेरा कार्यकर्तासँग कुरा गर्छु भने भइगयो नि। खानेतेल बोकेको ट्रक त्रिशुलीमा खस्यो, दुर्घटना शङ्कास्पद छ भनेर बडो अचम्मले ट्रकलाई खसालेर दुईजना चालक र सहचालक फरार। यस्तो ताल छ खानेतेल रहेछ ट्रकमा। दसैँको मुखमा भारतले दियो नेपालका खानेतेल व्यवसायलाई खुसीको खबर भनेर यो खानेतेल र प्याजको लागि चाहिँ खुसीको खबर नेपाली उपभोक्ता र व्यवसायलाई दिएको कुरा यो समाचारमा उल्लेख गरिएको छ। यसपछि हामी क्लिकमान्डुतिर लाग्छौँ। वर्षापछिको बाढीले काठमाडौँमा ट्याक्सी चालकसहित बगायो भन्ने कुरो छ। ट्याक्सी धोबी खोलामा खसेको, ट्याक्सीको पाङ्रो मात्रै देखिएको यो समाचार छ क्लिकमान्डुमा। मितेरी सहकारी ठगी प्रकरण, पत्नीले ठगेको 15 करोड नतिर्न धनराजको देखावटी डिभोर्स भनेर ए समाचार यस्तो देख्दा पनि जिन्दगीमा अडिटरको प्रतिवेदन सहित रहेछ। यसमा त अझ अडिटर लेखेको कुरा, त्यो प्रतिवेदनमा के के आछ भन्ने कुरा पनि यहाँ रहेछ। को कोले साइन गरेका छन्, लिखत पनि रहेछ, अदालतको आदेश पनि रहेछ यहाँ अपलोड गरिएको। लु, ज्योति गुरुङ श्रीमती धनराज गुरुङ भनेर ऋणीको हस्ताक्षर। ल जा, धनराज गुरुङको सिग्नेचर पनि छ त्यहाँ ऋण लिएकोमा, ज्योति गुरुङको सिग्नेचर पनि छ त्यहाँ। लु अब के हुन्छ त भन्नुहोस्, बताउनुहोस्। प्रवीणजीलाई सोध्नुपर्छ एकछिनपछि। अदालतले फैसला गरिसक्दा पनि दूरसञ्चारले उठाउन सकेन इन्टरनेट सेवा प्रदायकको 4 अर्ब राजस्व। राजु बास्कोटाको लेख हो यो क्लिकमान्डु। हाइड्रो आयोजनामा सञ्चय कोषले गरेको लगानी जोखिममा छ भनेर जितेन्द्र धितालले भन्नुभएको छ। को हो जितेन्द्र धिताल चाहिँ? हाइड्रोमा कर्मचारी सञ्चय कोषले गरेको लगानी जोखिममा छ भन्नुभएछ। कर्मचारी सञ्चय कोष भने नेपाल स्टक एक्सचेन्जमा छ कि छैन भनेर सोध्नु पर्यो भने के भन्नुहुन्छ तपाईँहरूले? 8 विकास ब्याङ्कद्वारा राष्ट्र ब्याङ्कलाई हदैसम्मको अटेरी, सिन्धुलाई पिसिए अध्यक्षले तिरे 5 लाख। ल हेर्नुहोस् है, विकास ब्याङ्क कुन कुन रहेछन् त? अरू सातमाथि राष्ट्र ब्याङ्कको कारबाही भनिएको छ, कुन कुन रहेछ? कर्पोरेट, त्यसपछि गएर कुन कुन छन्? Corporate, Excel development bank, corporate development bank अनि प्रोग्रेसिभ फाइनेन्स, त्यसपछि चाहिँ लिस्ट टक्क बनाइदिएको कति सजिलो हुन्थ्यो, ट्याक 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 नाम लेखेर पढ्न, हतारमा पढ्न पनि सजिलो हुने। ल, कर्णाली विकास ब्याङ्क पनि रहेछ, नारायणी विकास ब्याङ्क पनि रहेछ। ल, यति नै देखियो सरस्वती नाम पढ्दा। अन्तर्राष्ट्रिय अभ्यास र कानुन हेरेर सेवन नेप्सेलाई रिफर्म गर्नुपर्छ भनेर वीर चौधरीले भन्नुभएको छ। वीर चौधरीले भन्नुभएको छ है, अन्तर्राष्ट्रिय अभ्यास हेरेर रिफर्म गर्नु पर्यो रे। प्रधानमन्त्री ओलीले अमेरिका भ्रमण अघि किन गर्दैछन् आज संसदमा सम्बोधन? ल, संसद सम्बोधन चाहिँ आज हेर्नु पर्यो, बा किन बोल्दैछन् भन्ने कुरो। यो क्लिकमान्डु सकियो। अब जाउँ मेरो लगानीतर्फ। अब मेरो लगानीतिर दौडँदा के देखिन्छ भने लाभांशको सिजनमा पनि किन बढेन बजार भन्ने विषयमा हिजो अन्तर्वार्तामा चर्चा गरिएको रहेछ। यो शीर्षकमा समाचार पनि थप लेखिएको छ। नेपाली चाडपर्वको मुखमा भारतले व्यापार नीति परिवर्तन गरेपछि नेपाली उद्यमी र उपभोक्तालाई राहत, तेल निर्यात बढ्ने, प्याजको मूल्य घट्ने। लु, यो पालि पकाउँदाखेरि चाहिँ प्याजले अलिक खर्च कम गराइदिने भयो। खेलाडीले समेत सेयरको मूल्य कन्ट्रोल गर्न सक्न छाडे, किन आयो यस्तो अवस्था? कहाँ हुन्छ कन्ट्रोल गर्न सक्ने? अर्को खातामा बाई बस्यो, माथिबाट अर्को खाताबाट पड्काइदियो, बजार त घट्यो भनेर भन्दै हुनुहुन्थ्यो। दोस्रो बजारमा सेयरको मूल्य कन्ट्रोल गर्न खप्पिस खेलाडीले समेत हात उठाउन थालेका छन्। खास गरी कुनै निश्चित कम्पनीको सेयर मूल्य झर्न नदिन भन्दै लाख लाख किता बाई पोजिसनमा लिने खेलाडीले समेत यति बेला सेलिङ प्रेसरको मारमा पर्न थालेका छन्। बेचिसकेपछि कसले सेलिङ प्रेसर, बाइङ प्रेसर देखाउँछ? आइतबार मात्रै समृद्धि फाइनेन्सको कम्पनीको सेयर मूल्य बढाएर लैजाने अथक प्रयास ब्रोकर नम्बर 39 मार्फत गरिएको देखियो। 670 रुपियाँ प्रति कितामा किनबेच भइरहेको सेयरलाई उठाएर 725 रुपियाँसम्म पुर्याइयो। तर उक्त मूल्य भन्दा कसै गर्दा पनि सेयर मूल्य माथि लैजान नसकेपछि अन्तिममा सेयर मूल्य 680 रुपियाँमा क्लोज हुन पुग्यो। कम्पनीको सेयर मूल्य माथि लैजान खोजिएको यो एकपटक मात्रै होइन। बजार घट्दो लयमा गए यता नै माथि लैजाने प्रयास हुँदै आएको छ। तर बजारमा सेयर मूल्य बढाएर लैजान खोज्नेलाई नै ट्रेडरले सेयर भिडाउन थालेपछि सेयर मूल्य बढाउन खोज्ने खेलाडीले नै हात उठाउनु पर्ने अवस्थिति आइपुगेको छ। जति जति सेयर मूल्य बढाउन खोज्यो त्यति त्यति नै धेरै सेयर सेलमा आउन थालेपछि उनीहरू हात उठाउन बाध्य हुनु परेको बताइएको छ। होइन, त्यो फाइनेन्समा देखिरहेको छ, अरू कम्पनी छैन। फाइनेन्सको त चर्चै अर्कै छ। माथि माथि राख्ने, ल है म खाँदैछु भन्ने, आफूले खाने हो कि अरूले खाने हो भन्ने कुरो फाइनेन्समा चर्चा गरिएको रहेछ। अरू कम्पनी छन् नि यस्ता चर्चा गर्ने, पत्रकार चाहिँ एक मात्रै चर्चा गरिदिन्छन्। अर्थ समितिको बैठकमा सांसदहरूले भने 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी दिर्घ र बोर्ड जिम्मेवार हुनुपर्छ। यो अर्थ समितिको कुरो हो। ठग्ने मनसाय राखेर सहकारीमा आबद्ध भएकालाई छोड्न मिल्दैन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। अब संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि कस कसको ढ्याङ्ग्रो बज्छ। परिस्थितिवश समस्यामा पर्नेहरू समाधानको खोजीमा हुँदा नियत खराब भएकाहरू सडकमा देखिए भन्ने कुरा रामबहादुर यादव अध्यक्ष नेपाल लघुवित्त वित्तीय संस्था ब्याङ्कर सङ्घले भन्नुभएको छ। अर्थ मन्त्रालयले गठन गरेको अध्ययन समितिको प्रतिवेदनमा लघुवित्तका सन्दर्भमा भएका बाहिर देखिएका चर्चा र फैलिएका कुरा असत्य हुन् भन्ने देखिएको छ। ब्याज धेरै लिएको, शोषण गरेको जस्ता आरोप लघुवित्तमाथि लगाइएको भए पनि प्रतिवेदनले सत्यता नभएको ठहराएको छ भनेर उहाँले भन्नुभएको छ। यो क्यापिटल नेपालमा छ लघुवित्त सम्बन्धी कुरो हो। 11 कम्पनीको साधारण सभा दसैँ अगाडि नै कसले कति गर्दैछ लाभांश दिँदैछ लाभांश भन्ने कुरा यो अर्थ संसारमा छ। त्यो पत्रिका पढ्न नपाएर पनि साह्रै गाह्रो भयो लामो समयदेखि। अब बिजमाण्डुको एउटा कन्टेन्ट छ, नेपाल टेलिकमको फोन र इन्टरनेटको पुरानो बिल कार्तिकसम्म तिरे जरिवाना नलाग्ने भनिएको रहेछ। ल यो छुट ल्याइछन् पहाडीले। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबर भन्छ सिङ्गटी हाइड्रोको मुख्य प्रवर्तक रहेको 86.59 मेगावाटको लान्द्रुक मोदीमा 6 वित्तीय संस्थाको लगानी भनेर हिजो लगानी सम्बन्धी लान्द्रुक मोदी हाइड्रो पावर प्रोजेक्ट 86.59 मेगावाटको हिजो साइनिङ शिरोमणि भएर छ। यही विषयमा समाचार बनेको छ। यो ऊर्जा खबरको खबर हो। अब बिजनेस न्युज भन्छ 3500 साना विद्युतीय माइक्रो चलाउने योजनाबारे काठमाडौँ र ललितपुर महानगर बेखबर भनिएको छ। बल्ल बल्ल ठुल्ठुला गाडी चल्थेर आनन्द हुन्थ्यो, फेरि साना गाडी चलाउनलाई इभीका नाममा चेष्टा गरिएछ। अब यो बजारको चिरफार खासै मैले त्यति हेरेको थिइनँ, केही शीर्षकहरू हेरौँ हेरौँ जस्तो लागेको छ। पछिल्लो समय शेयर बजार किन मौन छन् प्रधानमन्त्री र अर्थमन्त्री भन्ने कुरा लेखिएको रहेछ। कहिलेकाहीँ मर्डर गर्दै पनि लेख्छन् यिनले, तर यो लामै छ। किन चुपचाप छन् भन्ने विषयमा यो बजारको चिरफारमा उल्लेख गरिएको छ भने शेयर बजारमा पुरुषभन्दा महिला धेरै सफल छन्, यस्ता छन् कारणहरू भनिएको छ। यो कारण चाहिँ पढ्नै मन लाग्यो मलाई, लिस्टमा भए कति सहिलो हुन्थ्यो। रिस्क कम लिन्छन् र पट्टपट्ट बेच्छन् भन्ने कुरा आएको छ कहीँ कहीँ चाहिँ। शेयर बजारमा अहिले महिलाको उल्लेखनीय सफलता र बढ्दो उपस्थिति चर्चाको विषय बन्दै गएको छ। परम्परागत रूपमा पुरुष प्रधान देखिएको शेयर बजारमा केही समय अघिसम्म महिला लगानीकर्ताको सङ्ख्यामा औँलामा गन्न सकिने मात्रै थियो, तर पछिल्लो केही वर्षहरूमा महिलाहरू वित्तीय क्षेत्रमा सक्रिय रूपमा सहभागी जनाउँदै गर्दा टेक्नोलोजीको विकास र अनलाइन प्लेटफर्महरूको पहुँचले गर्दा महिलाको सहज रूपमा शेयर बजारप्रति परिचित हुँदै गएका छन्। महिलाहरूले दीर्घकालीन लगानी रणनीति, जोखिमको सही व्यवस्थापन र सन्तुलित पोर्टफोलियोको माध्यमबाट आफूलाई एक स्थापित लगानीकर्ताको रूपमा परिचित गराउन थालेका छन्। विश्वव्यापी शेयर बजारमा महिलाहरूले पुरुषको तुलनामा बढी कमाई गर्न थालेको थुप्रै उदाहरणहरू यति बेला मानिसको ध्यान आकर्षित गरेको छ। विभिन्न अनुसन्धानहरूले देखाएको अनुसार महिलाहरू दीर्घकालीन र सुरक्षित रणनीतिहरूमा केन्द्रित हुने भएकोले उनीहरूको लगानी प्राय स्थिर र नाफाजनक हुने गर्दछ, जसले गर्दा महिलाहरू शेयर बजारमा थप सफल हुने सम्भावना देखिएको छ। लगानीको क्षेत्रमा पुरुषले जोखिमयुक्त पोजिसन लिने र आक्रामक व्यवहारले नोक्सान गरिरहेका हुन्छन् भने महिलाहरू कम जोखिम लिने र बढी संयम भएर कारोबार गर्ने भएकोले धेरै नाफा कमाउने गरेका छन्। ल ठ्याक्कै त्यही जे भनेको त्यही आएछ। लु बधाई छ महिला लगानीकर्ताहरूलाई भन्दै आज मसँग भएका समाचारहरू चाहिँ जेनतेन सकियो। 10 तारिकभन्दा पछाडिको डेटा आएको छैन। 10 तारिकको 3 दिन जति पढियो, आज राष्ट्र ब्याङ्कको डेटा पढिएन। राष्ट्र ब्याङ्कले तलब पनि यताबाट खाओस् भन्ने कुरो लायो भन्दै हामी जान्छौँ सिधै आजको प्रेरक प्रसङ्ग युवक र वृद्धको संवाद भन्ने शीर्षकको। यो प्रेरक प्रसङ्ग छ नयाँ पत्रिका दैनिकबाट, युवक र वृद्धको संवाद। एउटा सडकको एक कुनामा एक सहयोगपेक्षी वृद्ध बस्थे। उनी हरेक दिन सोही स्थानमा बस्थे। उनको त्यो नियमित स्थान नै थियो। त्यही बाटो हुँदै यताउता जाने बटुवाले उनलाई केही न केही खाना या पैसा दिन्थे र त्यसबाट उनको गुजारा चल्थ्यो। उनको शरीरमा जताततै घाउ नै घाउ थियो। त्यसले गर्दा उनलाई निकै कष्ट भइरहेको थियो। एक युवक हरेक दिन त्यही बाटो हिँड्थे। वृद्धको कष्ट देख्दा उनलाई पनि दुःख लाग्थ्यो। एक दिन उनी वृद्धको नजिकै गएर गम्भीर हुँदै भने, बाबा, यस्तो कष्ट झेलेर पनि तपाईँ बाँच्ने कोसिस गरिरहनु भएको छ। तपाईँले त ईश्वरसित मुक्तिका लागि प्रार्थना गर्नुपर्ने होइन र?
वृद्धले उत्तर दिए, म हरेक दिन ईश्वरसित तिमीले भने जस्तै आफ्नो मुक्तिको लागि प्रार्थना गर्छु, तर उहाँले मेरो प्रार्थना नै सुन्नुहुन्न। सायद उहाँ मेरो माध्यमबाट मानिसहरूलाई आज सधैँ सम्पन्न र सामर्थ्य छु भनेर घमण्ड नगर, भोलि कुनै पनि दिन या कुनै पनि समय तिमी पनि यसै स्थानमा पुग्न सक्छौ भन्ने सन्देश दिन खोजिरहनु भएको छ। घमण्डका कारण म आफ्नै विगतको कर्मको फल आज भोगिरहेको छु। त्यसैले सायद भगवानले मेरो माध्यमबाट सबैलाई पाठ पढाउन खोजिरहनु भएको छ कि जस्तो लाग्छ। युवकले वृद्धलाई भने, बाबा तपाईँले आज मलाई जीवनको असली शिक्षा दिनुभयो। तपाईँका यी वचनले मेरा आँखा खुले, यसलाई म जीवनभर कहिल्यै भुल्ने छैन भनेर ती अशक्त वृद्धले ती बालकलाई भनेको यो संवादको विषयमा युवक र वृद्धको संवाद भन्ने शीर्षकमा यो नयाँ पत्रिकामा प्रसङ्ग थियो। यसपछि हामी डाइरेक्ट जान्छौँ दिका बिनाका कवि अर्जुन पराजुलीको कवितातर्फ। 31 मिनट अगाडि आएको रहेछ, अलि लामै छ। हिजोको हेरौँ। ए हजुर, ए हजुर, अब दण्ड भेद साम दामले केही गर्दैन, स्मार्ट छलछामले केही गर्दैन, न हिँड न हिङ बाँधेको टालोको लामले नै केही गर्छ, जुलुस नारा चक्का जामले नै केही गर्दैन, अब हजुरको हँसिया हतौडा हलो रुख घामले केही गर्दैन भनेको कसले पत्याउँछ र अब हजुरले गर्ने अरूको बदनामले केही गर्दैन, खाली सिसीसँगै बेचिदिए हुन्छ, बिक्छ कबाडीमा हजुरको नाम, त्यो नामले केही गर्दैन, बगलीबाट मुन्टो निकालिसक्यो छुराले, अब हजुरको मुखले को रामले केही गर्दैन, जे गर्छ अब कामले गर्छ भनेर यो हिजो बेलुकाको थियो। तात्तातैतिर जाउँ। यिनीहरूले काम गर्दैनन्, भ्रष्टाचार गर्छन्। यिनीहरूले काम गर्दैनन्, भ्रष्टाचार गर्छन्, फाइल खोल्दैनन्, बन्द गर्छन्, अपराधी समाउँदैनन्, छोड्छन्, बनाउँदैनन्, बनेको भत्काउँछन्। यिनीहरूका आँखाले जनता देख्दैनन्, कुर्सी देख्छन्। यिनीहरू अँधेरो बनाउन हत्केलाले घाम छेक्छन्, किनकि यिनीहरूलाई गोबरलाई पुष्टकारी भन्दै घर घरमा बेच्न जानु छ। आज त्याग गर्नु छैन, हिजो गरेको त्यागको पेन्सन खानु छ। एक्लै मर्दा एक्लै जानु छैन, भ्रष्टाचार गरेको सम्पत्ति पनि सँगै लानु छ। राजनीति गर्नु छैन, जहानिया शासन गर्दा गर्दै जानु छ। यिनीहरूलाई देश बनाउनु छैन, म कतिचोटि मन्त्री प्रधानमन्त्री भएँ भनेर गर्नु छ र यिनीहरूलाई नेता बन्नु छैन, राजा बन्नु छ भनेर भनेछन्। हेर्नुहोस्, आगो आगो उकलेका छन्। यो आगो उकलेको सँगै आज मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।